साथीहरू, आज म तपाईलाई गुगल ड्राइभको बारेमा जानकारी गराउँदैछु। गुगल ड्राइभ तपाईले प्ले स्टोरबाट गएर डाउनलोड गर्नुहोस्। यो गुगल ड्राइभमा तपाईलाई गुगल कम्पनीले 15 GB free दिन्छ। तपाईले आफ्ना मोबाइलमा भएका भिडियोहरू, फोटोहरू, जुनै पनि फाइलहरू तपाईले आफ्नो गुगल ड्राइभमा अपलोड गरेर राख्न सक्नुहुन्छ। 15 GB यसको क्यापेसिटी छ गुगल कम्पनीले दिएको। यदि थाहा छैन भने म तपाईलाई देखाउँदैछु। सर, तपाईले यसरी गुगल ड्राइभ लोगो यसरी यहाँ देख्नुभएको छ। यो ड्राइभ टाइप, गुगल ड्राइभ टाइप गर्नुहोस् प्ले स्टोरमा, यसरी तपाईलाई आउँछ। यो डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर तपाईलाई देखाइरहेको छ गुगल। यहाँनिर तपाईलाई सुरुमा पहिलोपटक तपाईले डाउनलोड गरेर यो ओपन गर्दै हुनुहुन्छ भने त्यहाँनिर सुरुमा तपाईलाई एउटा नोटिफिकेसन देखाउँछ 15 GB free भनेर। मेरो पहिले नै लगइन भइसकेको छ, त्यसकारण यहाँ मेरो देखाइरहेको छैन। मैले पहिला फाइल डाउनलोड गरेको छु। यहाँ अप्सनमा गएर आफ्ना यीहरू हेर्न सक्नुहुन्छ, रिसेन्ट फाइल, गुगल फोटोहरू। यी यहाँनिर तपाईँ देख्नु अपडेट लेख्नुभएको छ, अपडेट स्टोरेज। अहिले मेरो 00 KB छ। मैले कुनै पनि फाइल डाउनलोड गरेको छैन, कुनै पनि भिडियो। यहाँनिर तपाईँको अफ 15 GB use, 15 GB सम्म तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै मेमोरी किन्नुपर्ने जरुरत पर्दैन। तपाईँले आफ्ना सम्पूर्ण फाइल, भिडियोहरू, इमेजहरू, म्युजिकहरू यसरी आफ्नो गुगल ड्राइभमा डाउनलोड गरेर राख्न सक्नुहुन्छ। डाउनलोड गर्ने तरिका यहाँनिर तपाईँले देख्नुहुन्छ गोलो घेराभित्र प्लस छ, यो प्लसमा थिच्नुहोस्। यसरी प्लसमा थिचिसकेपछि तपाईँको यहाँ सुरुमा एउटा फोल्डर छ, फोल्डर तपाईँ चोइस गर्न सक्नुहुन्छ। तपाईँ फोल्डरमा थिचेर तपाईँ फोल्डर के के फोल्डरमा राख्नु, फोल्डर बनाउन अलग अलग फोल्डर राख्न सक्नुहुन्छ। यहाँनिर अपलोड छ, एरो चिन्ह भएको, यहाँ अपलोडमा थिचेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त क्यामेराबाट स्क्यान गर्न सक्नुहुन्छ। गुगल साइट छ, यहाँ गुगल सिट छ, गुगल टक्स छ। यहाँ तपाईँ यी फाइलहरू पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। अपलोडमा थिच्यो भने तपाईँको भित्र यो आफ्ना फाइलहरू यहाँ देखाउँछ। फोल्डरमा थिच्यो भने तपाईँले आफ्नो यहाँ फोल्डर के फोल्डर बनाउने, के नाममा फोल्डर, त्यो फोल्डर नाम टाइप गरेर क्रिएट गर्न सक्नुहुन्छ आफ्नो फोल्डर। हवस् त साथीहरू, तपाईँहरूले पनि थाहा नभएको भए केही जानकारी लिनुभयो होला र मेरो युट्युब च्यानल सुन्दर नेपाल सब्सक्राइब गर्दै गर्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरा नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ र कुनै सुझाव र सल्लाह भए कमेन्ट बक्समा कमेन्ट लेखेर छोड्नुहोला। धन्यवाद।